ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ हामीले बाल्यकालदेखि पढ्दै आएको 36 वर्णमालाको आध्यात्मिक अर्थ र विश्लेषण। 36 वर्णमालाको आध्यात्मिक अर्थ र विश्लेषण विषय संस्कृत योग, वेद र तन्त्र दर्शनको मूल स्रोतसँग गहिरो रूपमा जोडिएको छ। देवनागरी वर्णमालाका प्रत्येक अक्षरहरू अदेखि ज्ञसम्म केवल उच्चारणका ध्वनि होइनन्, तिनीहरू चेतनाको कम्पनात्मक तरङ्ग हुन्, जसले मानव शरीरका चक्रहरू, नाडीहरू र प्राण शक्तिलाई सक्रिय गर्छन्। स्वरहरू अदेखि अह चेतनाको उद्गम र प्राणको अभिव्यक्ति हुन् भने व्यञ्जनहरू कदेखि ह चेतनाको कार्य ऊर्जा हुन्। अकार ब्रह्माण्डीय आरम्भको प्रतीक हो, आ विस्तार र प्रेमको, इ ज्ञान र आत्मबोधको, उ संकल्प र ध्यानको, ऋ ऋ सत्य र ऋषित्वका, ए औ विवेक र समर्पणको, अङ र अह ब्रह्मा, नाद र मुक्ति तत्त्वका प्रतिनिधि हुन्। व्यञ्जनहरूमा क वर्ग पृथ्वी तत्त्व, च वर्ग जल तत्त्व, ट वर्ग अग्नि तत्त्व, त वर्ग वायु तत्त्व र प वर्ग आकाश तत्त्वसँग सम्बन्धित छन्, जसले पाँच तत्त्व र पाँच कर्मेन्द्रियको सन्तुलन जनाउँछ। अन्त्यमा येदेखि ह वर्णहरू चेतनाको सूक्ष्म आरोहण, योग, प्रेम, लय, शक्ति र आत्मसाक्षात्कारको यात्रा हुन्। यसरी सम्पूर्ण वर्णमाला अबाट ह र ज्ञसम्मको चेतनाको विकास यात्राको प्रतीक हो, जहाँ शब्द ब्रह्ममा विलीन हुन्छ र साधक मौनको अनुभव गर्छ। पहिलो, स्वर वर्णहरू अदेखि अहसम्म। प्रत्येक वर्ण केवल भाषिक ध्वनि होइन, चेतनाको स्तरमा उत्पन्न हुने एक सूक्ष्म कम्पन हो। ध्वनिहरू ब्रह्माको प्रथम स्पन्दनबाट प्रकट भएका हुन्, जसले सृष्टिको प्रारम्भिक लय निर्माण गर्छ। अदेखि अहसम्मको यात्रा ब्रह्मबाट आत्मासम्मको आरोहणको प्रतीक हो। अ ब्रह्माको प्रथम उच्चारण हो, आकाश तत्त्वको शुद्ध कम्पन, जसबाट सम्पूर्ण ध्वनिहरू उत्पन्न हुन्छ। आले त्यस उत्पत्तिलाई विस्तार र प्राण शक्तिमा रूपान्तरण गर्छ। इ र ई चेतना र बुद्धिको आविष्कार हुन्, जसले आत्मज्ञानको मार्ग देखाउँछन्। त्यसपछि उ र उहु जीवनको प्रवाह र आत्मगहिराईमा डुब्ने ऊर्जा हुन्, जसले सृष्टि र आत्माबीचको सेतु निर्माण गर्छ। ऋ ऋ लडी लडी सूक्ष्म तत्त्व र ज्ञानको स्वरूप हुन्, जसले अस्तित्व, पुनर्जन्म, यौगिक शक्ति र ब्रह्मचेतनको एकता बुझाउँछ। अन्त्यमा ए I O औ अङ अह वर्णहरूले आत्मिक उत्कर्षको चरम अवस्था देखाउँछन्। ए र ए बोध र दृष्टिको प्रतीक हुन्, जसले साधकलाई आत्मज्ञानतर्फ जागृत गर्छ। ओ र औ प्रेम, एकता र समाधिको प्रतीक हुन्, जहाँ द्वैत समाप्त हुन्छ र आत्मा ब्रह्मसँग एकाकार हुन्छ। अम अनुस्वार सर्वव्याप्त चेतनाको ध्वनि हो, ओमकारको हृदय स्पन्दन, जसले सम्पूर्ण ब्रह्माण्डमा जीवन लय चलाउँछ। अन्ततः अह विसर्ग सृष्टि र संहारको द्वार हो, शिव र शक्तिको मिलन बिन्दु हो, जहाँ सबै आरम्भ र अन्त एकै बिन्दुमा विलीन हुन्छ। यसरी वर्णमालाको प्रत्येक ध्वनि योग, तत्त्व र चेतनाको यात्रामा एक सिँढी हो, जसले साधकलाई आत्मसाक्षात्कारको पूर्ण अवस्थासम्म पुर्याउँछ। 2. व्यञ्जन वर्णहरू क देखि ह सम्म र क्षेत्रज्ञ। क वर्ग क ख ग घ ङ पृथ्वी तत्त्वसँग सम्बन्धित व्यञ्जन समूह, जसले स्थिरता, आधार र सृजनात्मक ऊर्जा प्रकट गर्छ। क अक्षर कर्मको आरम्भ र सृष्टि शक्तिको प्रतीक हो, जसबाट कार्य, प्रयास र सर्जनशील चेतनाको प्रारम्भ हुन्छ। ख विस्तार र स्वच्छताको प्रतीक हो, जसले मन र चेतनामा खुल्लापन, विशालता र पवित्रता ल्याउँछ। ग गति र परिवर्तनको द्योतक हो, जसले स्थिर जीवनलाई चलायमान बनाउँदै विकासतर्फ प्रेरित गर्छ। घ बल, स्थिरता र जागरुकताको प्रतीक हो, यो आत्मविश्वास र धैर्यको शक्ति प्रदान गर्छ। अन्ततः ङ अन्तर्ज्ञान र सूक्ष्म चेतनाको प्रतिनिधि हो, जसले स्थूल कर्मपाथलाई पार गरेर साधकलाई गहिरो आत्मबोधतर्फ लैजान्छ। यसरी क वर्गका पाँच वर्णहरूले पृथ्वी तत्त्वको स्थायित्व र कर्म प्रधान चेतनाको विकास क्रमलाई दर्शाउँछ, जहाँ सिर्जन, विस्तार, गति, स्थिरता र अन्तर्दृष्टि मिलेर जीवनको आधारशिला निर्माण गर्छन्। च वर्ग जलतत्व। च वर्गमा च, छ, ज, झ, य जलतत्वसँग सम्बन्धित व्यञ्जन समूह हो, जसले भाव, प्रवाह, शुद्धता र समर्पणको चेतनात्मक गुण प्रकट गर्छ। च चित्तको चपलताको प्रतीक हो। मनको तरलता, सोच र भावनाको गतिशीलता यसमा निहित छ। छ चेतनाको शुद्धिकरण जनाउँछ, जसले अशुद्ध विचार, भ्रम र मोहलाई धोएर अन्तर्मनलाई पवित्र बनाउँछ। ज जीवन प्रवाहको प्रतीक हो। जसरी जल निरन्तर बग्छ, त्यस्तै चेतना पनि सतत गतिशील रहन्छ र नूतनता जन्माउँछ। झ जलद्रव्यको उडेलन र रसभावको प्रतिनिधि हो, जसले जीवनमा आनन्द, सर्जनशीलता र संवेदनाको उन्मेष ल्याउँछ। अन्ततः य आन्तरिक प्रेम र समर्पणको प्रतीक हो, जसले आत्मा र परमात्मा बीचको एकत्व अनुभव गराउँछ। यसरी च वर्गका पाँच वर्णहरूले जलतत्वको सौम्यता, भाव प्रवाह, पवित्रता र आत्मसमर्पणको सूक्ष्म आध्यात्मिक सन्देश दिन्छन्। ट वर्ग अग्नितत्व। ट वर्ग ट, ठ, ड, ढ, अन अग्नितत्वसँग सम्बन्धित व्यञ्जन समूह हो, जसले तपस्या, शक्ति, दृढता र आत्मबलको प्रतीकत्व गर्छ। त तपस्या र आत्मबलको प्रतीक हो, जसले साधकलाई कठिनाई र आसक्ति पार गर्दै आत्मपरिष्कारतर्फ प्रेरित गर्छ। ठ थाम्ने शक्ति र दृढ सङ्कल्प जनाउँछ, जसले चेतनालाई स्थिर राखी लक्ष्यप्रति अडिग रहन सघाउँछ। ड दृढता र आत्मनियन्त्रणको प्रतीक हो, जसले इच्छा, क्रोध र भ्रममाथि नियन्त्रण गर्न मद्दत गर्छ। ढ धैर्य र सहनशीलताको प्रतिनिधि हो, जसले आन्तरिक अग्निलाई सन्तुलित राख्दै शान्त बन्दै प्रगति सम्भव बनाउँछ। अन्ततः अन ज्ञानको आधार र आत्मबलको केन्द्र हो, जहाँ अग्नि तत्व ज्ञानरूपी प्रकाशमा परिणत हुन्छ। यसरी ट वर्गका पाँच वर्णहरूले अग्नि तत्वको रूपान्तरणकारी शक्ति, अनुशासन, धैर्य र आत्मसंयमको दिव्य सन्देश प्रकट गर्छन्, जसबाट साधक आत्मजागरणतर्फ अगाडि बढ्छ। त वर्ग। त वर्ग त, थ, द, ध, न वायु तत्वसँग सम्बन्धित व्यञ्जन समूह हो, जसले चेतनाको लचकता, विस्तार, प्रेम र सेवाभाव प्रकट गर्छ। त तत्व चिन्तन र सेवाको प्रतीक हो, जसले ज्ञानलाई कर्ममा रूपान्तरण गर्दै जीवनलाई अर्थपूर्ण बनाउँछ। थ स्थिरता र समर्पण जनाउँछ, जसले वायुरूपी परिवर्तनशील चेतनालाई केन्द्रित र सन्तुलित राख्छ। द दया धर्मको प्रतीक हो, जसले मानवता, करुणा र सहअस्तित्वको भाव जागृत गर्छ। ध धारणा र ध्यान शक्तिको प्रतिनिधि हो, जसले मनलाई एकाग्र बनाउँदै चेतनालाई उच्च स्तरमा उठाउँछ। अन्ततः न नम्रता र प्रेमको प्रतीक हो, जसले आत्माको कोमलता र करुणाको प्रवाह फैलाउँछ। यसरी त वर्गका पाँच वर्णहरूले वायु तत्त्वको चेतनात्मक गुण, गतिशीलता, करुणा, स्थिरता र प्रेमलाई अभिव्यक्त गर्दै साधकलाई आन्तरिक सन्तुलन र ध्यानको गहराईमा प्रवेश गराउँछन्। प वर्ग आकाश तत्व। प वर्ग प, फ, ब, भ, म आकाश तत्वसँग सम्बन्धित व्यञ्जन समूह हो, जसले चेतनाको सूक्ष्मता, विस्तार, पवित्रता र मौनताको अनुभूति दिलाउँछ। प पवित्रता र पवित्र कर्मको प्रतीक हो, जसले शरीर, मन र वाणीलाई शुद्ध राखी आध्यात्मिक जीवनको आधार तयार गर्छ। फ फुल्ने चेतना र प्रसन्नताको द्योतक हो, जसले आत्मामा आनन्द, उत्साह र जीवन प्रेमको विस्तार ल्याउँछ। ब भौतिक शक्ति र सम्पदाको प्रतीक हो, जसले स्थूल जीवनका आवश्यक पक्षहरू सन्तुलित राख्दै आत्मिक उन्नतिको मार्ग खुल्ला गर्छ। भ भक्ति र भावनाको उदय जनाउँछ, जसले आत्मालाई परमात्मासँग प्रेमपूर्ण सम्बन्धमा बाँध्छ। अन्ततः म मौनता, ध्यान र समाधिको प्रतीक हो, जहाँ चेतना सम्पूर्ण ध्वनिबाट मुक्त भई शून्यमा विलीन हुन्छ। यसरी प वर्गका पाँच वर्णहरूले आकाश तत्त्वको सूक्ष्म स्पन्दन, भक्ति, प्रसन्नता र अन्तिम समाधि स्थितिको दिव्य यात्रालाई प्रकट गर्छन्, जसले साधकलाई अन्तर आकाशमा विलीन गराउँछ। अन्त्यका वर्णहरू। अन्त्यका वर्णहरू ए, र, ल, उ, स, ख, स, ह चेतनाको सूक्ष्म आरोहण र पूर्ण एकत्वको प्रतीक हुन्, जसले साधनाको अन्तिम यात्रालाई दर्शाउँछ। य योग र एकताको प्रतीक हो, जहाँ आत्मा र परमात्मा मिल्छ। र राग ऊर्जा र उत्साहको द्योतक हो, जसले जीवनमा सृजनशीलता र चेतनाको प्रवाह जगाउँछ। ल लय र सन्तुलन जनाउँछ, जसले मन, प्राण र शरीरबीच समरसता ल्याउँछ। ओ विश्व चेतना र प्रवाहको प्रतीक हो, जसले व्यक्तिगत अहम पार गर्दै सर्वत्र भावको अनुभव गराउँछ। स शुद्धता र साधनाको द्योतक हो, जसले चेतनालाई निर्मल बनाउँछ। स संयम र शक्ति जनाउँछ, आत्मसंयमबाट उत्पन्न हुने आत्मशक्तिको प्रतीक। स सेवा र सत्कर्मको प्रतिनिधि हो, जसले आध्यात्मिक ज्ञानलाई व्यवहारमा उतार्छ। ह हरि वा शिवको प्रतीक हो, ब्रह्मस्वरूप जहाँ सम्पूर्ण ध्वनि मौनमा विलीन हुन्छ र साधक परम एकत्वमा पुग्छ। क्षेत्रज्ञको सम्बन्धमा क्ष क्षमा र क्षितिज जस्तो विस्तारको द्योतक हो, जसले अहमलाई विलीन गरी अन्तत चेतनाको द्वार खोल्छ। त्र त्रिकाल, त्रिगुण, त्रिदेवको सन्तुलन हो, समय, शक्ति र चेतनाको एकीकृत अवस्था। अन्तत ज्ञ ज्ञान र आत्मबोधको प्रतीक हो, चेतनाको चरम प्रकाश जहाँ ज्ञाता, ज्ञेय र ज्ञान एकै हुन्छन्। यसरी अन्त्यका यी वर्णहरूले साधकको अन्तिम यात्रा योगबाट ब्रह्मसम्म, ध्वनिबाट मौनसम्म र आत्माबाट परमात्मासम्म पूर्ण रूपले चित्रित गर्छन्। समग्र विश्लेषण। समग्र रूपमा हेर्दा 36 वर्णहरू मिलेर बनेको भाषा केवल अभिव्यक्तिको साधन होइन, सृष्टिको नाद युग, ध्वनि युग हो, जहाँ प्रत्येक अक्षर चेतनाको सूक्ष्म स्पन्दनको प्रतीक बनेर ब्रह्माण्डीय कम्पनसँग एकाकार हुन्छ। स्वर वर्णहरू चेतनाका मूल स्रोत हुन्, जसबाट प्राण, ऊर्जा र अस्तित्वको धारा बग्छ। व्यञ्जन वर्णहरू सृष्टिको रूप, कर्म र प्रकृतिका विविध आयाम हुन्, जसले चेतनालाई कार्यरूप र गति दिन्छन्। जब यी स्वर र व्यञ्जन मिल्छन्, शब्द जन्मिन्छन्। शब्दले विचार र सङ्कल्प उत्पन्न गर्छ र विचारले कर्ममा रूपान्तरण पाउँछ। कर्म र विचारको यही निरन्तर संयोजनको जीवनको गति र कर्मफल निर्धारण गर्छ। यसरी वर्णमाला केवल ध्वनिहरूको समूह होइन, यो सम्पूर्ण अस्तित्वको रहस्य समेट्ने यौगिक सूत्र हो, जहाँ प्रत्येक ध्वनि चेतना र ब्रह्माण्ड बीचको सेतु बनेर साधकलाई आत्मबोध र ब्रह्म एकत्वतर्फ डोर्याउँछ। निष्कर्ष। निष्कर्षतः 36 वर्णहरू प्रत्येकमा एक दिव्य मन्त्र निहित छन्, जसमा ब्रह्माण्डीय ऊर्जा, ज्ञान र चेतनाको सार समेटिएको हुन्छ। जब साधक वर्ण ध्यान वा शब्द साधनाको अभ्यास गर्छ, तब ऊ बाह्य ध्वनिबाट आन्तरिक नादमा प्रवेश गर्छ र नादबाट मौनमा विलीन हुँदै आत्मचेतनासँग एकाकार हुन्छ। यही मौन अवस्था नै परम चेतनासँगको मिलन हो, जहाँ शब्द ब्रह्ममा रूपान्तरित हुन्छ, द्वैत समाप्त हुन्छ र साधक अहम ब्रह्मास्मि भन्ने सत्यको प्रत्यक्ष अनुभूति पाउँछ। यसरी वर्णमालाको अध्ययन केवल भाषिक अभ्यास नभई आत्मसाक्षात्कारको साधना हो। शब्दबाट सत्यतर्फ, ध्वनिबाट ब्रह्मतर्फको यात्रा। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन्। आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। धन्यवाद।